यतापट्टि हेर्नुहोस् त, यहाँ यो चाहिँ एकदम च्वाचे, लोकल च्वाचे है यो थ्री पिस। आमामामा हेर्नुहोस् त कस्तो दामी थ्री पिस छ त्यहाँ। साथै अनि तपाईँले यहाँ च्वाचे चाहियो भने यो लाइनमा आउने, टक्क आएर भुनी हो कि बुच्चा हो कि भनेर तपाईँले यसरी हेर्नु होला। ल हाम्रो लुङ्गाले चाहिँ झुन्डाउनु भएको छ यो चिज हेर्दा चाहिँ थाहा हुन्छ अरे। यसको पनि सम्पूर्ण कुरा म तपाईँलाई सोध्छु, कसरी थाहा हुन्छ त यो भन्ने कुरा। तपाईँ यहाँ आउनु भने चाहिँ टक्क होइन च्वाचे चाहिँ तपाईँले लगेर थ्री पिस टक्क टक्क यहीँ काट्न लाएर लग्यो नि भयो, आफै काटे नि भयो होइन। 500 रुपियाँ किलो यहाँ झ्याप्प पाइन्छ च्वाचे लाने। अनि तपाईँले यहाँबाट लगेर टक्क चाहिँ तपाईँ केसँग खानुहुन्छ है, सितन खाने बानी हुन्छ कसैको त सितनसँग बजाउँदा पनि भयो है।
मुर्रा पारी आयो है, मुर्रा पारी आयो, मुर्रा मुर्रा एकदम ल हेरौँ मुर्रा पारी।
मुर्रा पाडी कति उमेरको हो दाजु यो?
हजुर,
कति उमेरको भयो?
यो त 7-8 महिनाको, 7 महिनाको।
7 महिनाको?
यसलाई चाहिँ नि तपाईँको जोडीको 32,000 आयो त्यो भनेको 30,000सम्म चाहिँ दिँदैछन्।
2000ले कुरो मिलेन होइन?
2,000ले मिलेन।
अनि 1000 जति बढाएर आयो भने त नेर नेर आउने रहेछ नि।
त्यो पनि हुन्छ, हुन्छ त्यो एकदम हुन्छ त्यो पनि।
कति भयो कारोबार गर्नुभएको?
म त सर धेरै भयो। म
यतातिर चाहिँ ए राँगा बजार। ल हेर्नुहोस्, म तपाईँलाई राँगा देखाउँ। यो एउटा गाई रहेछ, मसुर गाई होइन। यतापट्टि राँगा भैँसी सबै। आज यहाँ अरू बेला गाई नै गाई हुन्थ्यो, अहिले राँगै राँगाई। आमामामा सबै राँगाहरू छन् है। यो पनि म तपाईँलाई देखाउँछु यतापट्टि होइन। यो चाहिँ पुरै राँगा। तपाईँ यतापट्टि गाईहरू होइन, सबै कुराहरू चाहिँ तपाईँलाई देखाउँ भनेर है। तपाईँलाई अब राँगा चाहियो भने चाहिँ तपाईँ हर यो बजारमा आउँदा भयो। छानी छानी यतापट्टि हेर्नुहोस्, यो चाहिँ मासुको राँगाहरू यो सबै है। छानी छानी तपाईँले यहाँ राँगा पाउनुहुन्छ। हेर्नुहोस् है यतापट्टि टक्क यो राँगा बजार। अझै उतापट्टि ऊ परतिर पनि छ है राँगा बजार, चाहिँ त्यो पर पनि छ। म तपाईँलाई त्यो पर पनि देखाउने कोसिस गर्नेछु होइन। आज कस्तो छ बजार, के छ भन्ने कुराहरू तपाईँलाई म त्यो पनि देखाउँछु। आउनुहोस् मसँगै जाउँ। अब यो चाहिँ टक्क लाएर यतापट्टि सरर यहाँ च्वाचेको बच्चाहरू यो एरियामा चाहिँ यहाँ चाहिँ तपाईँले च्वाचेहरू पाउनुहुन्छ है, सुँगुरको बच्चाहरू। यतापट्टि हेर्नुहोस् है, यहाँ तपाईँलाई कस्तो चाहियो। यो चाहिँ लोकल च्वाचेहरू होइन। ए ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँको ठ्याक्क सुँगुर तपाईँलाई चाहियो भने टक्क यहाँ आउँदा भयो है। तपाईँले यसरी चाहिँ सुँगुर किन्न पाउनुहुन्छ यहाँ। यो बजार चाहिँ ल
एउटा भेटाइयो
ल के किन्नुभयो?
होइन, मसँग त तपाईँले नगर्नु, अस्ति पनि हाम्रो कुरो भएको छ कि यहाँ अरूसँग गरौँ न।
ए तपाईँ त यहाँ बेच्न आउनुहुन्छ होइन? आज कस्तो छ व्यापार? खासै छैन?
खोइ मेरोमा चाहिँ छैन, अब अरूको चाहिँ भउँदै होला कि। वा कडा माइसँग त
ल यो कुरो मिलेन के हो लुङ्गा? आज कुरा मिलेन? कति हौ यसको?
3000 भनेको 3000
3000 झ्याप्प।
पुरै मिलेन।
आज भनेपछि कुरा मिलेन, व्यापार छैन आज?
खासै छैन, मन्दी छ
आज मन्दी छ है। ल अनि राँगाहरू त यताभन्दा उता धेर छ त हौ।
शिवरात्रिले गर्दा आज
ए त्यसो हो। ए कहाँदेखि ल्याउनु भयो लुगा?
चारालीबाट
चारालीबाट। कति ल्याउनु भएको थियो?
वडा चारेक लिएको थियो, दुई चारवटा बेचियो,
अरू बाँकी नै छ। ए यतापट्टि पनि छ।
उता यता साथीहरू।
ए ल यता।
हाम्रो अस्ति दानाबारीमा भेट भएको, खोइ मैले हेर्नु पाइनँ।
ए अनि तपाईँले भिडियो हेर्नु भएको रहेछ, हेर्नु पर्छ नि त हौ लुगा। ल आज कतिवटा छ? कतिवटा छ आज? ल उता कारोबार गर्नुहोस्, म यता खिचेँ। ल सानो ठुलो सबै। यो एउटा चाहिँ जखुरा छ नि त, माझा घरे भन्ने हो, तपाईँले हेर्नु भएको छैन क्या हो? यो ठुलो कति लुङ्गा यसको? 8000 ठ्याक्कै। कसैले 8000 ठ्याक्क दिने लिएर जाने। यतापट्टि राँगा। कति कारोबार भयो आज? कति भयो आज कारोबार? ल यो बजार चाहिँ पहिले यतापट्टि गाई भरिन्थ्यो, आज राँगा एकदमै ज्यादा। ल यो चाहिँ यहाँ तपाईँको मसुर मसुर राँगा वरपर सबै।
सबै वरपर सबै राँगे राँगा होइन। यहाँ हेर्नुहोस् है, लुते बलियो सबै राँगा तपाईँले यहाँ भेट्नुहुन्छ। चट्ट चाहिँ तपाईँलाई यो राँगाहरू चाहियो भने चाहिँ यहाँ आउनु होला है। यो बजारमा यस्तो बलियो बलियो दामी दामी राँगाहरू पनि छ है यहाँ चाहिँ, यो लान पाउनुहुन्छ है तपाईँले। दाजु के छ, कहाँ भाग्यो हो, कहाँ भाग्यो? ल उहाँहरू दाजु भाग्नुभयो होइन, उहाँ चाहिँ व्यापारीहरू, यहाँको मसुर व्यापारीहरू उहाँहरू। यहाँ हेर्नुहोस् है राँगाहरू, आमामामा आज बजारमा चाहिँ एकदमै धेरै राँगा पाडा छ। यहाँ हेर्नु होला, ए यो बजार एकदम ठ्याक्क हो। ओ पर चाहिँ बेच्दै हुनुहुन्छ, म त्यता पनि तपाईँलाई देखाउँ है। म अब यता निस्किने ठाउँ खोज्दैछु है, कताबाट निस्क्यौँ हो म, निकाल्न आँट्या हो भाइ। ए ल ल भाइले लिएर हिँड्नुभयो यसलाई। यो चाहिँ एकदम राँगाको चाहिँ चट्ट बजार टक्क। यतापट्टि गाई होइन, तपाईँलाई म देखाउँछु। के छ दाजु? ल यतापट्टि म उता छिरेँ बजारतिर। यो आइतबारे बजार तपाईँले हेर्नु है, त्यो चाहिँ आइतबारे बजार। तपाईँले यहाँ चाहिँ कस्तो भने छानी छानी रोजी छाडी होइन मजाले पाउनुहुन्छ है तपाईँले, राँगा सानो ठुलो सबै गरेर यो झ्याप्प पाइन्छ। ए यतातिर चाहिँ तपाईँ आउनुभयो भने ढ्याक्कै पाउनुहुन्छ होइन। यो कता डोर्याउनु भयो दाजु? कहाँ डोर्याउनु भएको यो?
ए बेच्दैन हजुर हामीले
कतिको डोर्याउनु भयो?
यो अब समयअनुसार चल्ने हजुर, के गर्नु अब यसलाई त दिनुपर्छ होला 24 सम्ममा।
24सम्म? चिल्लो छ त निकै।
किलो त रङ लाउनुपर्छ, तेल लाउनुपर्छ।
राम्रो पारेको
त्यसलाई दिएर ल्याउनु भएको हो।
तेल लगाइदिएको।
गरेर त्यसलाई वरि
यो के हो, पाडो कि पाडी?
पाडी हो।
पछाडिबाट हेर्नु न के हो,
ल पुछारले छोपो।
छोप उचाल्नु न।
पाडी र चाहिँ कुन जातको हो यो?
यसलाई मुर्रा भन्छन् हो।
मुर्राको पाडी भनेपछि पाल्ने मान्छे लाँदा भयो।
मुर्रा पाडी, यो प्रचण्डको पाडी, प्रचण्डको बिउको होइन।
त्यसो त भन्नु भएन, मान्छेको नाम नतोक्नु हो।
किन हुँदैन, जति हुन्छ।
कहाँदेखि ल्याउनु भएको?
यो सुरुङ्गाबाट
कति भयो कारोबार गर्नुभएको?
यो मैले कारोबार गरेको। ए म बुढो भएँ,
बुढो भइसक्नुभयो? कस्तो छ बजार, कस्तो छ आज यहाँको?
यसैको जिन्दगीमा बित्यो मेरो।
होइन आज बजार कस्तो छ त?
बजार एकदम ठिक छ, समयअनुसार चल्ने हो होइन।
हजुर
अब सन्तोला अहिले खोज्दा महँगै पर्छ, सिजनमा सस्तो पर्छ।
आज पहिलाभन्दा राम्रै लागेको छ।
हजुर,
अब अहिले ठिकै छ, यतिको पाडा हाम्रो किसानले राम्रै नै सुविधा पाइरहेछन्, अब व्यवस्था राम्रो छ।
बजार चाहिँ राम्रो छ।
ए बुर्रा पारी आयो, बुर्रा पारी।
मुर्रा ए मुर्रा मुर्रा
एकदम ल हेरौँ मुर्रा पारी।
मुर्रा पाडी कति उमेरको हो दाजु यो?
हजुर,
कति उमेरको भयो?
यो त 7-8 महिनाको, 7 महिनाको।
7 महिनाको। आज मुर्रा पाडी बिक्ने जस्तो छ कि छैन?
बिकिहाल्छ नि, लोकल पाडी हो, सब कोसीमा आउँछ धेर जस्तो यहाँ।
बिक्छ है। हजुर,
लोकल पाडी यो बिकिहाल्छ नि, दाममा तल माथि हुन्छ, बिक्छ।
यसले यसको माउले कति दुध दियो दाजु?
यसको माउले 10 लिटर दिएको।
10 लिटर दिएको भनेपछि यो अझ अलि विकसित।
हजुर,
कति बेला आउनु भएको?
म भर्खरै आएको।
भर्खरै हो?
यसको माउ बेचेँ, अब यो रहेको हो बच्चा।
ए माउ बेचिदिनु भयो?
बेचिसकेँ।
ए अब यसलाई बेच्नु पर्ने। कहाँदेखि आउनुभएको अरे?
म त यो अर्जुनधारा 5 लक्ष्मीपुर।
अर्जुनधारा 5बाट। ए हस् दाजु है, ल हस् त, धन्यवाद। ल ल। ए हाम्रो काकाले उता झ्याप्प चाहिँ लिएर हिँड्नुभयो, म यतापट्टि छिरेँ। अब यताको बजार पनि हेरौँ कस्तो छ के छ भन्ने कुरा। काका नमस्ते, दुईवटा डोर्याउनु भयो, कहाँदेखि ल्याउनु भयो?
नमस्ते। किन रिसाउनु?
हजुर
किन रिसाउनु?
होइन, कहाँदेखि ल्याउनु भयो भनेको?
ए दानादारी
कतिको यो
यो 80,000।
झ्याप्प दुईवटा पाइयो 80,000 हुँदा। कति भयो कारोबार गर्नुभएको?
म त हिराबारी बजार हुँदाखेरि पहिलाबाट,
पहिलाबाटै हो? ए ल, आज कति बेला ल्याउनु भएको यसलाई?
अहिले भर्खर ल्याइपुर्याएको।
भर्खर ल्याउनु भएको, अब बेच्नुपर्ने। ल कतिसम्म आयो भने हुत्याइदिने त झ्याप्पै? बोल्न मिलेन, बोल्न मिलेन। ल ल काका ल। ए यसरी चाहिँ यो अब यहाँ हेर्नु होला, सानो सानो पाडाहरू, पाडापाडी बाछा बाछी।
माछा घरे
यो चिनो लाउनु भएको?
यो चाहिँ भ्याक्सिनको नेपाल सरकारले फ्री सेवा रहेछ होइन।
हजुर। ए भेटनरी प्रमाणित यति भएपछि।
ए ल हजुर,
भ्याक्सिन प्लस
खरिदको चाहिँ फ्री सेवा भ्याक्सिन।
ए यो फ्री सेवा।
अर्जुनधारा नगरपालिकाबाट है,
ए अर्जुनधारा नगरपालिकाबाट है।
अर्जुनधारा नगरपालिका पशुपन्छी विकास शाखाबाट।
ए हस्, धन्यवाद है। यो कति यो यसको दुइटाको कसको हो यो?
यो दुइटाको मेरो हो कि, यो पहाडी हो।
हजुर
यो चाहिँ तपाईँको एकदम उन्नत जातको हेर्नु, सिङ गुजराती भन्छ, सिङ घुमिसकेको होइन,
हजुर, गुजराती। हजुर,
जान्न लेखेको गर्दा।
अब यसलाई कति आयो त्यहाँदिने?
यसलाई चाहिँ नि तपाईँको जोडीको 32,000 आयो त्यहाँ भनेको, 30,000सम्म चाहिँ दिँदैछन्, 2,000ले मिलेन।
2000ले कुरो मिलेन होइन? अनि 1000 जति बढाएर आयो भने त नेर नेर आउने रहेछ नि।
त्यो पनि हुन्छ, हुन्छ त्यो एकदम हुन्छ त्यो पनि।
कति भयो कारोबार गर्नुभएको?
म त सर धेरै भयो, म 10 वर्षको उमेर हुँदादेखिको, अहिले तपाईँको 42 वर्ष पुगिसकेँ।
कारोबार हुँदैछ।
यही पेसामा आबद्ध हो।
ल कतै कतै हेर्नुहुन्थ्यो?
त्यो मुगलामी गरेर त्यो अर्काको गुलामी गर्नुभन्दा आफ्नै स्वदेशमै यसमै सन्तुष्टि नै छु भन्नु पर्यो।
हजुर, यही गर्ने भनेर यही थाल्नुभयो
गरिरहेको छ, 30-32 वर्ष भइसक्यो।
अब।
पुर्खौली पेसा हो त तपाईँको। गाइनेलाई के भन्छ, अंश सारङ्गी दिन्छ अरे नि छोराहरूलाई, त्यस्तै मेरो पनि बाबुबाजेले यही गर्नुहुन्थ्यो, अंशै यही पाएको मैले।
हजुर, अँ व्यापार दिनुभयो। लु है छोरा, अब यही गरी खानु, हामीसँग भएको अंश यही हो।
यही हो
घर कहाँ तपाईँको?
चलेको छ। मेरो मोरङ जिल्ला पथरी नगरपालिका हो, डाँडा हो, पथरीबाट।
तपाईँ पथरीबाट आउनुभएको? यो जस्तो कतिवटा बजार जानुहुन्छ तपाईँ?
म त गाईघाटदेखि यता लगभग सबै बजार भयो घर।
सबै भ्याउनुहुन्छ है। ल खुसी लाग्यो।
ठिकै छ, ठिकै छ।
ल यतापट्टि चट्ट चाहिँ नि दाम काम हुँदैछ कि के हुँदैछ? यो कसको हो? यो कसको लुगा? भाग्नुभयो त, यता आउनु न हौ। यसको कति? उहाँ लजाउनु भयो, त्यसरी बुझ्नु पर्यो।
यसको दाम कति अरे हौ?
उहाँले कति? 70,000। यो के पाडापाडी के हो? पाडा दुइटै ट्याक्कै एक हल बनाएर ल्याउनु भयो।
ए तपाईँ मुनि यसो हेर्दा चाहिँ पाँडा जस्तो देखिन्छ।
ल ए मुनि हेर्दा अब पुच्छरले टालिदियो।
ए मुनि हेर्दा पाँडा जस्तो देखिन्छ।
सुबानी रहेछ, सुबानी रहेछ। कहाँदेखि आउनुभयो लुगा?
म माई नगरपालिका 6 वार्ड नम्बर 6 देखि
यो किनौँ भनेर आउनुभयो कि बेच्न आउनुभयो? अरू
किन्नु भनेको दामै मिलेको छैन।
कति कति दिनुभएको तपाईँले यिनीहरूलाई?
40
40 तपाईँले दिनुभयो, उहाँहरूले कति पो भन्नुभयो?
70 भनेपछि आधीको डिफरेन्ट भएछ।
70। हट हट, लु कुरो मिलेन, बन्दा मिलेन।
मिलेन मिलेन।
हेरौँ एकछिन अब होइन, बजार हेरौँ।
बजारमा अरू पनि छ माल।
अरू हुन्छ।
किन्न आउने मान्छे धेरै छन् तर किन्न नसकिने भयो।
तर काका कहाँबाट आउनुभयो?
चन्द्रगढी
राँगै किन्न आउनुभयो?
राँगा किन्ने पाल्न भनेर आएको, पैसाले भ्याएन, दाम सुन्दै तर्स्यो।
पालौँ भनेर। राँगो आफ्नो तामको फेला परेन, धेरै दलाल गर्दा नि गाह्रो।
परेन परेन। आमामा यहाँ किन्ने भन्दा दलाल धेर, बहुत धेर दलाल।
व्यापारी धेर ग्राहक कम्ती।
एउटा व्यापारीले ल्याउँछ 12 हल, 50जना दलाल।
अँ हट, कुरो मिलेन।
मिलेन।
अनि कृषक त हेरेको हेरै,
उही भने जस्तो एउटा गाना गाएको थियो, म त हेरेको हेरेँ भने जस्तो त्यस्तै भयो यहाँ, हेरेको हेरेँ।
त्यस्तै भयो। हामी हेरेको हेरै। ल ल काका, अब भेटिन्छ होला, हेरौँ होइन।
अब हेरौँ, यो हाट भएन भने अर्को हाट।
ल यतापट्टि छँदैछ, लागिहाल्छ, व्यापारीले ल्याइहाल्छन्,
ला नेपालको कानुन दैवै जानुन्, बजारको भाउ टुङ्गो छैन।
भेटिएला नि त होइन।
मन पऱ्यो।
ल ल काका है।
बाई बाई।
ल ल यतापट्टि हेर्नुलाई चट्टै।
मजाले हालिदिनु फेसबुकमा।
ए हुन्छ काका, म हालिदिन्छु। यतै यो कतिको राँगा हो? कसको हो? हजुर
धनी छैन।
धनी छैन? ए
आपको मालुम नहीं है पाडा का दाम गाई का गोरु का।
ल यतापट्टि हेर्नु ल, यो चट्टै। ल कति हजारको हौ यो?
हजुर, यो भनेको चाहिँ नि
झ्याप्पै
5500 होला।
होइन, 5500 भन्ने झ्याप्पै दाम आउँदा कतिको हो?
यो पाँचैमा दिने।
पाँचैमा दिने।
बार्गेनिङ खतरा छ है।
भाइ बल गर्ने बेला भयो, अलिक घट्छ होला हौ।
त्यहाँदेखि बल लाग्दैन, लाग्दैन।
फेरि
ए तेरि यार, मैले त खै कति दिनु, फेरि घरकै मान्छे हो, नजिकै हो, अप्ठ्यारो छ क्या भन्नै।
भाइले कति दिएको? घरकैसँग चाहिँ कुरो मिलेन, गाह्रो पऱ्यो।
घर भएपछि कुरै मिलेन, गाह्रो पऱ्यो दाइ।
यहाँ आउनु हौ। यो पाडा कति दिने?
52।
सब्सक्राइबर कतिको छ तपाईँको सब्सक्राइबर त दाजु?
गाहकले चाहिँ हाल्नु पर्यो त लम।
अनि गाहकले हालेको त त्यहाँभन्दा कति लाउनु?
यतापट्टि हेर्नु होला, आज फेरि यो बजारमा म आइपुगेँ।
किन्नै नसकिने भयो यो ठाउँमा त,
यो ठाउँ काका एकदम गाह्रो भयो
गाह्रो भयो।
होइन नि, चिनिहालिन्छ नि, आफ्नै ठाउँ हो।
कहाँको यो सब दाम बढेछ,
ए दाम ए किन्नै नसकिने भन्नुभएको?
किन्नै नसकिने।
एकछिन घुर्की देखाउनुपर्छ, एकछिन बेचेर गइहाल्छन् नि, एकछिन चाहिँ चुप्प लाग्नुपर्छ।
के कोमा कति घुर्की देखाउँदा पनि भएन।
भएन, उपाय लागेन। ल ल काका, म यतापट्टि गएँ ल एकछिन।
ल ल ल जानु र उता गाईतिर।
ए ल यहाँ झ्याप्पै यहाँ कारोबार होला होला जस्तो बुझेको, तर साथीहरू उता फर्किनु भयो। कति हौ यसको? कति यो दुइटा? 72,000 दुइटाको? हौ राँगै राँगा। कहाँदेखि लिएर आएको भाइ? पथरीदेखि। कतिवटा ल्यायो आज? कति जोडी?
7वटा ल्याएको थिएँ, अब दुईवटा छ।
अरू बेचियो?
यो पनि बेचियो, 46मा बेचियो यो।
यो 46मा बेचिसक्यो? ए यो 46को। ल भनेपछि व्यापार चल्दैछ। कति वर्ष भयो भाइ? 22 वर्ष। ल ठ्याक्क भाइलाई यहाँ आइतबार जहिले भेटिन्छ। ल भाइ ल ल। कतिको यो माल?
माल त खोइ कतिको भन्नु र हौ,
कतिको लुगा? ढ्याक्क भनिहालौँ न अनि बेच्ने मान्छेले होइन।
30,000 जति झ्याप्पै आउँछ कि भनेको दिँदैन, के गर्नु।
कति दिने आए?
दिन्छ नि, साह्रै मार्छ साह्रै मार्छ, 18-20 देखि दिँदैन, के गर्नु।
कति?
18-20 दाम गर्छ अब के गर्नु,
अट्लु मारिहालेछन् नि हौ लुगाहरू।
धेरै हेरफेर।
कहाँदेखि पो ल्याउनु भयो?
यो हाम्रो माई नगरपालिकैबाट हो, माई नगरपालिका।
माई नगरपालिकाबाटै हो है। ल हेरौँ,
के छ ल सर, यता पनि यसो कहिलेकाहीँ आइन्छ।
कहिलेकाहीँ यता आइपुगिन्छ, तपाईँलाई पनि देखिन्छ यहाँ होइन, भेट हुन्छ हाम्रो।
ल
यस्तै हो नि त हौ,
म त अब हटिया त त्यही हो, शुक्रबारे आइतबारे होइन भेट भइरहन्छ।
यस्तो हो नि त तपाईँको। अब बाँचुन्जेल त हो यो होइन, जुन दिन गइन्छ फिसफिक बत्ती निभो सक्यो।
हजुर यसो त्यही हो सर।
ल ल लुगा ल हस्।
ल ल ल
ल यतापट्टि चाहिँ गाई गोरु बाछा बाछी यतापट्टि है, सानो सानो बहरहरू यतातिर पाइन्छ। अब तपाईँलाई मैले यता देखाएँ। ल यता चाहिँ चट्ट तपाईँको यहाँ बहरहरू ठ्याक्क ठ्याक्क चिडिक्क परेको बहर ढ्याक्क लगेर चाहिँ ट्याक्क नारेर जोत्ने बहर। यो त जोतिरहेको हो कि के हो?
रिपोर्टिङ गर्दा यहाँ आइपुग्नु भयो।
के छ खबर? के लिएर आज?
गोरु किनेको एकल
ऊ त्यो परेको कति हाल्नुभयो त्यसलाई?
त्यसलाई 87,
87 पऱ्यो। कहाँ पुर्याउनु यसलाई अब?
त्यसलाई बाहुनडाङ्गी 2,
बाँडै दुई पुर्याउनु हुने। ए ल ल।
87 हालेको।
अनि कस्तो आजको बजार कस्तो रहेछ?
एकदम आजको बजार त महँगै, बहुत महँगो।
महँगो छ? किन यस्तो भयो?
यो खै अब आफूले बेच्न जानिएन होला घरबाट, आफूले चाहिँ हतार हतार त्यत्रो त्यत्रो राँगा बेचिहाल्ने हो, अनि लास्टमा आएर राँगा किन्नु नसकेर गोरु किन्नु पर्यो।
बेचिहालियो, ढाड सेकिने गरी दाम हालियो त्यति नै। ल हस्, लाग्ने अब।
ल ल।
ए ल हस्, ल ल। यता यहाँ भयङ्कर मोलमोला मोला मोल के दाम गराइ हुँदैछ यहाँ। ए झ्याप्प होइन, यो जोतिराखेको हो कि के हो लुगा? जोतिराखेको कहाँदेखि ल्याउनु भयो?
उहाँलाई सोद्धा नि हुन्छ, म त खास गरी
ए उहाँको हो लुगा।
यो बिउ पालेको भन्नु मिलेन, जोतेको गोरु।
कहाँदेखि ल्याउनु भयो? कति हो यसको?
यसको 55
55। झ्याप्प लाने भने 55 फ्याँक्नै लाने, ठ्याक्कै दिने दाम 54।
लाने। 1000 घटिदिनु 54मा।
कसैलाई चाहियो भने यो लाँदा भइगयो। कहाँदेखि ल्याउनु भएको?
बेच्दिनँ बेच्दिनँ। एकछिन एकछिन गरिरहेको
ल यहाँ पुरा मिल्ला मिल्ला जस्तो भयो होइन।
मिलाउन एकछिन।
पैसा फ्याँकिहालौँ फ्याँकिहालौँ भने कुरो मिल्छ, नत्र मिल्दैन।
के मन लाग्यो?
आउन
ए मन लाग्यो भनेर तान्छ, के मन लाग्यो?
गोरु बेच्नु परेन,
कुरो मिल्ला मिल्ला जस्तो हुन आँट्यो क्या हो।
कुरो मिल्छ।
गोरु बेच्नु परेन।
ल ल यहाँको चाहिँ यस्तै छ है बजार।
आउन।
म तपाईँलाई उतापट्टि देखाउँ। हाम्रो लुङ्गा पनि उहाँ डोरी समाएर बस्नु भएको छ। कति राख्नुभयो लुङ्गा यसको जोडीको?
उसको 1.5 लाख मागेको,
1.5 लाख माग्नु भएको। कति चाहिँ दिने आउनुभयो?
दिएकै छैन। आज गोरु भाउ नै रहेनछ, मिलेन।
कुरो मिलेन, गाह्रो भयो त। कहाँदेखि ल्याउनु लुङ्गा?
यो ममैको
महमाईको हो। अब गोरु त मसुर छ त, अनि
भाउ छैन भन्छ, अब के गर्नु,
किन कुरो मिलेन अरे?
भाउ नै छैन भन्छ,
ए त्यही भएर कुरो मिलेन भन्ने कुरा आयो।
लडाउँदैछ।
ए भनेपछि आज अनि कतिसम्म चाहिँ दिने आउनुभयो यसको?
90 सम्म हो, छैन।
त्योभन्दा माथि छैन। अब 90मा त आफूलाई घाटा होला नि त फेरि।
धेरै घाटा छ नि, धेरै घाटा
धेरै घाटा छ है। ठिक छ लुङ्गा, अब एकछिन पर्खिनुपर्छ बा बिक्छ कि होइन, एकछिन हेरौँ होइन।
छ। अब हेरौँ, अब 4 बजीसम्म हेरौँ,
4 बजीसम्मै लाग्छ बजार?
लाग्दैन अब उठिहाल्छ त्यतिखेर, लोड गरेर लगिहालिन्छ।
ए हो। ल ल लुङ्गा म एक चक्कर घुमेँ ल बजार।
हुन्छ हुन्छ, ल ल हुन्छ।
ल ए यतापट्टि ल गोरु तना यहाँ दह्रो हुँदैछ। कहाँ लान तानेको हौ? के छ? ल भाइ कति
ल ल हरियाणा गोरु, हरियाणा दाजु।
कति दाम भाइ?
यो मैले 32 राखेको छु, 23,000 चाहिँ दिएँ, दिएको छुइनँ। यो मजा हजुर 10,000
10,000। अब 10,000 थपे दिने?
अब 10 थपे दिइहाल्ने।
थपे दिइहाल्ने, 10 पनि पर्दैन, अलिक मिलाएर थप्दा दिइहाल्ने हो यो।
दिने, पठाइदिइहाल्ने
हरियाणाको हो यो, हरियाणाको।
झ्याप्पै।
ल 23,000 चाहिँ दिएँ, दिइनँ। हरियाणाको नि त यो, हरियाणाको। ला यो ठुलो जातको हो, ठुलो गोरु
यो लगेर
लगेर दन्नादन जोत्ता हुन्छ यो। ल दाएको छैन, दाएर जोत्ता हुन्छ।
दाइसकेको हो, दाउनु पर्यो। ल
यो यत्रो चाहिँ हुन्छ।
होइन भाइ चाहिँ नि सबै बजारमा देख्छु त भाइलाई।
म सबै बजारै जान्छु।
84वटा बजार खान्छौँ दाजु हामी।
पेसाले कतिवटा
हप्तामा 2 बार चाहिँ जाँदिनँ,
84वटा झ्याप्पै।
झ्याप्पै?
हप्तामा 2 बार चाहिँ जाँदिनँ, अरू दुईटै बार जान्छु।
खाए जस्तै छ नि त भाइ पनि, खाए जस्तै छ त भाइ पनि।
हो हजुर
हेर त
84 बजार पुग्ने मान्छे हो।
झ्याप्प। ल
हप्तामा 2टा बजार जाँदिनँ, अरू सबै जान्छु।
खेती गर्छौँ न दाजु हामी त, पेसा यही हो, यही हो, यही हो।
अरू सबै पेसा यही है, खेतीपाती खाने चुट्ने यही,
छोराछोरी पाल्नेदेखि पढाउनेसम्मको पेसा हो।
नगरेर के गर्नु अनि?
के गर्नु, जानेकै यही छ, अरू छैन।
छैन, जानेकै यही छ, बाउ बाजेले सिकाएकै यही छ। अनि त्यो भएर
बाबाजीले सिकाएको।
जानेकै यही हो, के गर्नु?
यी बाउ बाजेले सिकाएकै यही हो, यी बाउ बाजेले सिकाएकै यही हो।
बेरोजगार भएर बस्नु भएको छैन। अब यस्तै गरौँ।
अब देशले रोजगार दिँदैन, यी आफै जानु आफै गर।
ठिक छ नि, यो राम्रो हो त
चोरेर खाँदैनौँ, ढाँटेर खाँदैनौँ, भेटायो भने झुक्याएर चाहिँ खाइदिन्छौँ दाजु। 20मा किनेको छ भने 25मा बेच्छौँ, 5,000 त आकी खान्छौँ।
व्यापार। त्यो त व्यापार हो नि त
मेहनतले खाएको
मेहनतले।
भाइ, त्यो त व्यापार हो नि त।
मेहनतले खाएको नि।
कसरी झुक्याइयो? ए आमामामा, होइन कतिको आयो हौ यो?
गाई ठुलो ठुलो आयो हजुर, ठुलो ठुलो गाई आयो, एकदम उन्नत जातका ठुलो बडा गाई ठुलो ठुलो आयो हजुर।
कतिको? त्यही त दाम चाहिँ कतिको आयो?
दाम यो एकदम ठ्याक्कै छ 1,60,000मा आएको हजुर।
झ्याप्पै
झ्याप्पै दुईवटा गाई ठुल्ठुलोबाट आयो। अब नखत बोकेर आउनु भने हजुरले गाई पाउन सक्नुहुन्छ।
नगद बोकेर आउनुभयो भने कति?
ल उन्नत जातको ठुलो बडा गाई आयो, ल आयो हजुर, आयो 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 आयो, एकदम राम्रो खालको गाई आयो हजुर।
जस मजा छ। व्यापार कस्तो छ आज?
व्यापार आज ठिकै छ, चल्दैछ। बर दुई चारवटा थियो बेच्यो।
आज बेच्ने धेरै कि किन्ने धेरै?
आज बेच्ने किन्ने बराबरी छन्, किन्ने बेच्ने बराबरी छन् हजुर।
ए नत्र गाह्रो भयो।
न त गाह्रो हो, अब गाई बिकिहाल्छ, भर्खर भर्खर ढिलो ल्यायो।
आज कति बेच्नुभयो
आज बेचेँ 6वटा बर बेचेँ, 6वटा बर बेचेँ।
मात्रै? अब यो दुइटा बेच्नु पर्ने, बिक्छ।
अब यो दुईवटा गाई छ, अब बिक्छ एकछिनमा।
आजको नाफा कति?
आफ्नो नाम अहिले भन्न मिल्दैन,
गोप्य गोप्य
उँधो हो,
पाउँदो कि होइन, भरे मात्रै यो
भरे मात्रै थाहा हुने हो।
घरमा गएर कलेक्सन गर्नुपर्छ, यो बाटोमा नि भ्याइँदैन हजुर।
बेचिसकेपछि अवस्था थाहा हुन्छ। हजुर त्यस्तै त्यस्तै हजुर।
खातै पल्टाउनु पर्ने हो नि। ल ल होइन गाई राम्रो छ चट्ट, म देखाइदिएँ त टक्क।
ठक्कचोटि गाई सक्क देखाइदिनु त भने त तपाईँको भिडियो हेरिहाल्ने भने हिजो पनि हेरेँ होइन, हेरेँ हेरेँ हेरेँ, दामी छ दामी।
होइन यो गाई चाहिँ कसरी ल हेर्नुभयो? ए ल कसैलाई चाहियो भने झ्याप्पा आउँदा भयो।
हजुर सोया चाहियो भने झ्याप्प आउँदा अब ल।
अथवा चाहिँ तपाईँलाई अथवा यो चाहिँ आइतबारे बजारमा गाई गोरु बाछा बाछी चाहियो भने तपाईँको अनुहार हेर्दा भयो है।
हजुर हजुर हजुर, मेरो अनुहार फेस हेरेर हजुरहरू किन्न आउन सक्नुहुन्छ, म मिलाएर दिन्छु।
झ्याप्पै मिलाएर दिन्छु।
अरूभन्दा 2 पैसा डिस्काउन्ट गरेर
युट्युब हेरेर आएको भन्नुभयो भने कति डिस्काउन्ट दिने?
हजुर युट्युब हेरेर आएको भन्नुभयो भने हजुरहरूलाई आउने जाने गाडी भाडा त्यसमा नाफा 2 पैसा राखिदिएर हजुरहरूलाई डिस्काउन्ट गरेर दिन सकिन्छ,
आमामा ग्रान्ड अफर हो त यो त।
हजुरहरूलाई दिन सकिन्छ।
ल ल धन्यवाद है।
हवस् हजुर, हवस् हवस् हजुर।
ओके ल ल ल यस्तो छ बजार झ्याप्प। बिकेन
छैन मेरो लुगा।
बिकेन है, गाह्रो पऱ्यो आज, तर बिक्छ
हजुर, आजको बजार यस्तै छ, के गर्नु, बजारले लगेर दुखाउँदा भनेर फकाउँदा पनि फकिँदैन।
बिक्छ एकछिनमा बिक्छ, मान्दैन, गाह्रो भइगयो नि। ल
यसो गर्नु न, 3000 तपाईँले अब 3000 चाहिँ दिनै पर्छ।
अब कतिको कुरो हौ?
आमा मैले खिचेँ है, खिचेँ है।
त्यसो त
नबाजी नबाजी कारोबार गरौँ है, मैले खिचिसकेँ।
खुसीले काम गर्नुपर्छ कि। अब 3000 चाहिँ 3000 दिनु अर्को हप्ता। होइन नि काका, मर्दैन म। के को मर्दैन हौ।
20,000 दाम परिरहेको छ यहाँ।
तपाईँलाई अहिले मैले 3000 जोडिदिँदैछु, 24,000 त अहिले क्यास दिँदैछ नि त। तपाईँले त 22 मात्रै दिँदै हुनुहुन्छ।
खोइ
24 मैले क्यासै भन्दैछु।
त्यही त, अन्त अर्को हप्ता त अनि त्यो गइगयो नि।
2000 अर्को हप्ता कसरी गयो?
2000ले त ताल पऱ्यो भने 3000 कमाउनु पर्छ, त्यसो हो नि त काका। तपाईँले 3000 चाहिँ दिनुपर्छ।
व्यापारमा त्यस्तो आयो।
23, 23.5 दिन्छु, छोड्नु।
के हो
23 दिन्छु।
यहाँ 24,000 दिँदैछ, तिमी 23.5 दिन्छौ।
25 25 25
ठ्याक्कै लिने दाम 25.5 हो।
24 दिने किन दिने?
25.5 ठ्याक्कै लिने दाम 25.5। कति के राख्नु?
हालिसक्यो गोजीमा। बुढो रिसाइसक्यो,
3000 चाहिँ अर्को हप्ता लिनुपर्ने भयो।
कतिमा कुरो मिल्यो लुङ्गा?
ल लानु काका, 25मा मिल्यो कुरो।
कतिमा मिल्यो? 25मा मिल्यो?
25मा मिल्यो कुरो। अब 3000 चाहिँ बाँकी हो फेरि हो।
पैसा गर्नु पऱ्यो पैसा।
पैसा गर्नु।
पैसा ल।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। 22 है काका। ल अब 3 बाँकी नि।
अरू माथि 3000 माथि।
3 बाँकी, अर्को हाट भेट गर्ने।
आइतबार काकालाई खोज्नु नपरोस्
हो जानु।
बा, फेरि यही गाई लिएर दिने हो कि बाबाले दुध खाने खाने गर्यो।
काका यो दुध खाने कि बेच्ने? काका हिँड्नुभयो।
पाल्ने होला नि, पाल्ने
पाल्ने हो?
काकाले दुध खाने
जानु।
ल दुध खाने, ल ठिक छ ठिक छ, लानु ल
अर्को हाट 20 हजारमा बेच्नु। अर्को हाटमा 20 हजारमा बेच्नु।
ल ल
तर स्याहार हो यो उयो हौ मस्तै।
ल, म उतापट्टि हिँडेँ अब। के छ ठिक छ? ल यतापट्टि अब यसै छ आजको व्यापार। मैले तपाईँलाई सर देखाएँ, एक चक्कर घुमाउँ यो सर चाहिँ सबै व्यापार देखाइदिउँ बजार। ए यतापट्टि हेर्नुहोस् त, यहाँ यो चाहिँ एकदम च्वाचे, लोकल च्वाचे है यो थ्री पिस। आमामामा हेर्नुहोस् त कस्तो दामी थ्री पिस छ त्यहाँ। साथै अनि तपाईँले यहाँ च्वाचे चाहियो भने यो लाइनमा आउने, टक्क आएर भुनी हो कि बुच्चा हो कि भनेर तपाईँले यसरी हेर्नु होला। ल हाम्रो लुङ्गाले चाहिँ झुन्डाउनु भएको छ यो चिज हेर्दा चाहिँ थाहा हुन्छ अरे। यसको पनि सम्पूर्ण कुरा म तपाईँलाई सोध्छु कसरी थाहा हुन्छ त यो भन्ने कुरा। तपाईँ यहाँ आउनु भने चाहिँ टक्क होइन च्वाचे चाहिँ तपाईँले लगेर थ्री पिस टक्क टक्क यहीँ काट्न लाएर लग्यो नि भयो, आफै काटे नि भयो होइन। 500 रुपियाँ किलो यहाँ झ्याप्प पाइन्छ च्वाचे लाने। अनि तपाईँले यहाँबाट लगेर टक्क चाहिँ तपाईँ केसँग खानुहुन्छ है, सितन खाने बानी हुन्छ कसैको त सितनसँग बजाउँदा पनि भयो है। अर्को कुरा म तपाईँलाई देखाउँछु ल, यतापट्टि यहाँ हेर्नुहोस् त, यतापट्टि चाहिँ तपाईँले ठ्याक्कै चाहिँ नि यो परदेखि यता चाहिँ फेरि ठुल्ठुलो राँगाहरू क्या, राँगा पाडा पाडी सबै पाइन्छ। भैँसी चाहिँ पाइँदैन है यहाँ, त्यो चाहिँ ढुक्क हुनुहोस् फेरि यो एरियामा भैँसी चाहिँ काटेर बेच्नुहुन्न। तपाईँलाई राँगाको मासु चाहियो भने यो एरियामा आउनु होला, चट्ट तपाईँले छानी छानी राँगाको मासु। र अर्को कुरा तपाईँलाई अलिकति दुविधा भयो कस्तो ठाउँमा काटिन्छ भन्ने हेर्न मन लाग्छ भने चाहिँ ऊ त्यो पर आउनु होला, त्यहाँ काटेको पनि देखिन्छ है। मैले चाहिँ अब यहाँ अहिले देखाउनु मिल्दैन काटेको, त्यही कारणले देखाइनँ होइन। र अर्को कुरा तपाईँलाई म फेरि फोकस गरौँ, अझै मलाई साँच्चै फोकस गर्न मन लागेको कुरा चाहिँ यो चिज है। यो चाहिँ बुच्चा भन्ने चिनिँदो रहेछ है। यहाँ आएर चाहिँ केटो सुँगुर मात्रै खान पाउनुहुन्छ नि, बुच्चा हेरी हेरी आउनुहोस् है त। तपाईँ पनि मजाले च्वाचे खानु होला, एकदम रोजी छानी थ्री पिस खाने कि रातो खाने कि फिलाको खाने कि टाउको खाने कि गर्दन खाने, कान खाने कि जिब्रो खाने कि सबै कुरा यहाँ चाहिँ यहाँ आउनु होला है त, आइतबारे बजार। ओके भाइ, आज चाहिँ म यो एउटा पशु बजार, पूर्वमा एकदमै चर्चित पशु बजारमा छु है। तपाईँले देख्नुहुन्छ नि मेरो पछाडिपट्टि सबै राँगा पाडा पाडी सबै थोक छ होइन। यो हारलुङ्गाहरू त आज यतापट्टि चाहिँ गाई गोरुहरू होइन, यो साइडमा तपाईँले सबै चाहिँ एकदम छानी छानी रोजी रोजी आफ्नो मूल्यमा होइन, व्यापारीसँग कुरो मिल्यो भने आफ्नो मूल्यमा लान पाउनुहुन्छ है।
पाइन्छ पाइन्छ।
तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया तपाईँलाई मन पऱ्यो भने चाहिँ तपाईँ यो झापा जिल्लाको अर्जुनधारा नगरपालिका यो खुन्दाबारी बजार आउन सक्नुहुन्छ है। र अर्को एउटा कुरा के छ भने तपाईँहरू टाइटल थम्बनेल हेरेर मलाई नसोध्नु होला यो कहाँको बजार भनेर, सबै कुरा यहाँ डिटेल हुन्छ, त्यो हेरेर आउनु होला, खुन्दाबारी आउनु होला।
खुन्दाबारी।
ल चट्ट चाहिँ यता राँगा साना ठुला राम्रा नराम्रा सबै राँगा पाडा पाडी चाहिँ आखौ।
18 वर्ष।
ल यो सबै चाहिँ ट्याक्क यहाँ हेर्नुहोस् राँगाको लाइन। कहाँ कहाँ सेवार हो?
सेवाहरू म इलामको मङ्गलबारेबाट हजुर।
कहाँदेखि आउनुभयो हजुर? आज यो लिएर आउनुभयो कि किन्न आउनुभयो कि
विशेष बजार मात्रै हेर्न आएको।
आज बजार मात्रै हेर्न आउनुभयो? आज किनमेल भएन?
मेरो भएन, छैन।
होला जस्तो बुझिएन आज, किन महँगो?
महँगो भन्दा पनि म आफ्नो आफन्त घरमा आएको थिएँ, म यसो बजार अमित हेर्न निक्लेँ।
ए आज बजार हेरौँ भनेर। कस्तो लाग्यो त तपाईँलाई दानाबारी, के अरे यो आइतबारे बजार खुद्नाबारी?
एकदम मैले त सुनेको मात्रै थिएँ, अब पहिला त धुलाबारी लाग्थ्यो होइन, यहाँ पनि पछि लाग्छ अरे भन्थ्यो, अब निकै राम्रो लाग्छ भन्ने कुरा सुनेको थिएँ, त्यही भएर म बजार निक्लेको आज।
हजुर, छानी छानी किन्न पाइने रहेछ है,
एकदम छानी छानी एकदम जस्तो पैसाले पनि किन्न पाइने रहेछ, ठुलो पैसा सानो ठुलो होइन,
सानो ठुलो। यहाँ आएर खाली जानु पर्दैन।
खाली जानु पर्दैन, जस्तो थोरै पैसा दिए पनि यहाँ छानी छानी किन्न पाउने रहेछ, आउने रहेछ भन्ने कुरो चाहिँ बुझियो।
हजुर हस्, धन्यवाद है। ल यतापट्टि हेर्नु होला झ्याप्प। ल ए यहाँ टक्क चाहिँ राँगा साना ठुला सबै राँगा पाडा। मैले एकजना काकालाई देखेँ हो पर, म उतापट्टि छिर्छु। ल ए यतापट्टि हेर्नु होला चट्ट। काका सेवारो, कहाँदेखि आउनुभयो
नमस्ते हजुर, म हल्दीबारीबाट
आज? यहाँ पशु बजारमा भेटिनु भयो, आइतबारे बजारमा किन्न आउनुभयो कि बेच्न आउनुभयो?
किन्नु आएको हजुर।
कुरो मिल्यो कि मिलेन त हौ काका?
छैन मिल्यो
कुरो मिलेन, गाह्रो पऱ्यो। के किन्न आउनुभयो आज?
हजुर।
के किन्न आउनुभयो?
म पाडा किन्नु
पाडा किन्न आउनुभयो? ए अनि अहिलेसम्म मिलेन कुरो?
मिलेको छैन।
मिल्ला जस्तो छ कि छैन काका?
छैन, तल साथीहरूले बोलाउँदैछ कि गाउँमै छ अरे,
छैन? अँ बरु उतै पो कुरो मिल्ला जस्तो भयो।
उतैतिर मिलाउनु पर्ला।
जे होस् आइतबारे बजार हेरियो जाने हो अब।
हेरियो आज।
हस् काका, हस्। ल ल यतापट्टि चट्ट सानो सानो राँगाहरू म तपाईँलाई उतापट्टि पनि देखाउँ। यो एरिया चट्ट यहाँ चाहिँ तपाईँले रोजी छाडी पाउनुहुन्छ। दाजु नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। सन्चै,
आज के छ बजारमा?
बजार ठिकै छ, राम्रै छ।
तपाईँसँग के छ आज? किन्ने बेच्ने के गर्नुभयो?
मेरो त एउटा माउपाडा थियो, छुट्टा छुट्टा गरेर बेचियो। अघि त बेचेको भर्खर
ए अघि बिक्री भयो, आनन्द छ अब।
बिक्री गर्ने आनन्द। अघि बिक्छ भने त बिक्यो, होइन मगै पर्छ।
अरू लाने कि लाने कि अरू नलानु हुने आज?
अब अर्को हामी त व्यापारीले त गाउँमा खोजेर ल्याएर बेच्ने हो, गाउँतिर अब छिटै जाने गाउँतिर।
बरु गाउँतिरै घुम्ने, छिटै जाने, यसो 1-2 हजार हुने गरी काम गर्ने। ल हस् काका। ल यतापट्टि हेर्नु होला चट्ट चाहिँ तपाईँले चाहिँ सानो ठुलो सबै भेट्नुहुन्छ यहाँ। ल सुर ल हेर्नुहोस्। काका सेवार हो, कहाँदेखि आउनुभयो नि?
सेवारो कान्तिपुरबाट आएको,
के लिन आउनुभयो आज? पशु बजारमा भेटिनु भयो
खै एक हल पाडोले लिएर जाउँ भनेको,
अनि हेर्नुभयो भेट्नुभयो?
भेट्नु त भेट्यो, बहुत महँगा भन्दैछ,
कुरो मिलेन?
मिल्छ होला।
मिल्छ होला, एकछिन पखाउँ। तपाईँ के लिन आउनुभयो? सेवार है?
सेवारो हजुर, म पनि पाडै लिनु आएको हो,
कहाँदेखि? तपाईँ पनि उतैबाट?
रोङ गाउँपालिकाबाट।
रोङबाट आउनुभयो।
हजुर,
ए अनि कुरो मिलेन?
कुरो मिल्ला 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 आँटेको छ, मिलिहाल्छ।
कुन यही हेर्नुभयो?
यो हेर्दै गरेको
यो कति जतिको कुरा आयो?
तपाईँको 50-55 भन्दै हुन्छ।
50-55 भन्दै हुनुहुन्छ।
हजुर,
तपाईँले कति दिनुहुने?
अब बसेर सहकार्य गर्नुपर्छ, मिलिहाल्छ।
मिल्छ, व्यापारी उहाँ नै हो। दाजु लु लु मिलाएर बेचौँ है। उहाँ जे होस् यो बजारमा धेरै ल्याउनुहुन्छ।
ल्याउनु पाल्नको लागि
पाल्न लान आँट्नुभयो? ए ल लुगा मिल्छ होला है।
मिल्छ।
हस् है त। ल लुगा तपाईँ चाहिँ के लिएर आउनुभयो?
म आज गोरु लिएर आएको।
गोरु लिएर आउनुभयो आज चारल।
हजुर, चारल गोरु थियो।
अब तपाईँले चाहिँ के के ल्याउनुहुन्छ यो बजारमा?
म दुना भैँसी दुना गाई हरेक कुरामा सम्पर्क गरे हुन्छ।
ट्याक्क सम्पर्क नम्बर भनिदिनुहोस् ल आज।
सम्पर्क नम्बर 9807904672।
मैले अरू कसैको राखेको छुइनँ यो बजारमा, तपाईँको मात्रै राखिदिएँ।
दुना भैँसी दुना गाई ब्याउने बाख्रा खसी जे पनि सम्पर्क।
झ्याप्प। अहिले के बेच्नुभयो?
अहिले गोरु बेच्नु ए लेनदेन हुँदैछ।
ओ यो गोरुको कारोबार हुँदैछ, लेनदेन हुँदैछ।
हुँदैछ।
ल कतिमा कारोबार भयो?
यो 48को कारोबार।
यही गोरु हो नि त दुइटा। ल झ्याप्पै 48को कारोबार भयो। ल लुङ्गा है त।
ल।
ल ल चट्ट।
पोका पनि राम्रो छ, एक नम्बरको बरुन मायाका पोकाहरू।
कति हो यसको?
यो यसको 18.5 भनेको हजुर,
18.5। कतिमा दिने हो त दिँदा?
दिँदाखेरि 500 कम्ती गरेर दिने हो।
मात्रै।
मायाको पोका एक नम्बर छ, एक नम्बर जोत्नलाई एक नम्बर छ सर।
ल आज कति बेचियो?
हेर्नुहोस् यो आज भनेको चार हल बेचे, अब यो एकल बाँकी रह्यो, एकल बाँकी रह्यो।
एकल बाँकी रह्यो। बिक्छ, यो पनि बिक्छ, एकछिन पर्खिनुपर्छ।
यो बिक्छ सर, यो पनि हजुर हजुर।
ल उहाँ आइसक्नुभयो।
पानो भनिँदैन यसलाई त, यो त एक नम्बर हो, यो त भविष्यको एकदम कडा दास। हेर्नु न कस्तो मजाको हल्लिरहेको छ, तारे तारे छिदुरे छिदुरे क्वालिटी सबैको
मैले बजारको भिडियो गरेको।
माल एक नम्बर छ। पाल्नका लागि तपाईँलाई भविष्यको एक नम्बर माल हो।
ल
मैले 18.5 मागेँ, अब हिँड्ने बेला भएर मात्रै दिन खोजेको मैले। यो बिकिसक्यो, यो 26,000मा बिकिसक्यो, 26मा।
ल म एक चक्कर हिँडेँ।
सबै भनिदिनु ल।
काका नमस्ते, कहाँदेखि ल्याउनु भयो यो राँगाहरू? इटहरीदेखि। कति यसको? कति यसको? 2.5 लाख झ्याप्पै। हौ, कतिवटा ल्याउनु भयो आज? 7वटामा कति बिकिसक्यो? अब चाँडा बाँकी छ दुईवटा। यो 2.5 लाख। अनि कतिसम्म दिने आउनुभयो? 2.25 आउनुभयो। 25 मिलेन, मिलाउनु पर्छ हौ, मिलाउनु पर्छ, मिल्छ होला नि त। अलि अब यसो अलि कम थोरै 2-4 हजार घटिदिनु भने त बेच्नु पऱ्यो होला नि त, यो पनि बेच्नु पऱ्यो नि होइन? ल यो कुनको राँगा हौ काका? कुन राँगा हो यो? राँगा होइन यो, ए भैँसी पो रहेछ त। यो चाहिँ दुध खाने लान्छ? ल झ्याप्प चाहिँ नि 2.5 लाखको भैँसी। कुन जातको काका यो? मुर्रा। झ्याप्पै। कसैलाई मुर्रा भैँसी चाहियो भने तपाईँसँग हेर्दा भयो। चट्ट सेतै फुलेका दारी भएको एउटा बुढो हेर्दा भयो। ल काका ल ल, यो चाहिँ भैँसी टक्क मुर्रा भैँसी, 2.5 लाखको दुईवटा भैँसी। आज के किन्नुभयो तपाईँले? किन्नु भएको छैन? हजुर बेच्नुभयो? कतिवटा लिएर आउनु भएको थियो? दुईवटा बेचिसक्नुभयो? ए ल, यो कसको हौ यो जक्खु छ त? यो कसको रहेछ? ए यो कसको काका? यो कसको? अर्कैको, तपाईँको होइन? ए ल, आइतबारे बजारको र खाजा कहाँ खाने भन्ने कुरा पनि हुन्छ नि त तपाईँलाई। त्यो हुँदाखेरि चाहिँ तपाईँ टक्क मैले यहाँभित्र लिएर गएँ ल तपाईँलाई। यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्ते,
नमस्ते।
तपाईँको पसल यो है? ल तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम सीता लिम्बू हो।
हजुर,
खुर्नाबारी हो घर।
खुर्नाबारी है, यो आइतबारे बजार।
यो आइतबारे बजार।
यहाँ पसल के के पाइन्छ तपाईँकोमा?
रोटी, जाँड, रक्सी, थुक्पा पाइन्छ, रम, बियर।
सबै थोक पाइन्छ। ल म ब्याक क्यामेराबाट देखाउँछु ल।
मासु त सिद्धिन आँटेको छ।
आमामा होइन, के को मासु यो? च्वाचे,
यो च्वाचे सुँगुर,
यो च्वाचे,
यो आलु, यो रोटी,
आलुको तरकारी, यता रोटी, अनि अरू के के छ? के के पाइन्छ यहाँ?
थुक्पा
थुक्पा पनि। ल चट्ट थुक्पा। अनि यो चाहिँ नि मान्छे बङ्ग्याउने चिज छ कि छैन?
अनि छ यी
यो चाहिँ मान्छे बङ्ग्याउने चिज एकदम लोकल हो,
एकदम लोकल।
आफै घरमै बनाउनु भएको। के को बनाउनु हो यो?
यो रम हो, रम।
हजुर, ए यो रम। यता के छ नि अरू खानेकुरा?
अनि यहाँ छ
तोङ्बा पनि लडिरहेछ उतापट्टि।
तङ्बा।
यो सबै चाहिँ झ्याप्प खान मन लाग्यो भने मजाले खान पाइयो आइतबारे बजारमा। यहाँ आउँदाखेरि तपाईँको यो परतिर सुँगुर राँगा काट्ने छेउमै तपाईँको पसल है। ल कति वर्ष भयो कारोबार गर्नुभएको?
यहाँ गरेको भयो 15-16 वर्ष।
15-16 वर्ष भइसक्यो। ए हस् दिदी,